टिकटक भिडियो बनिसक्यो है आजको लागि।
ल अब रामचन्द्र भगवानको जय। यहाँ ठुलो हनुमान यहाँ, अनि त्यही भएर हामी अहिले भइसक्यो।
हेर्नुहोस् माथि माथि छ शिवजी।
यहाँ अनि कत्रो विशाल मूर्ति यस्तो लिनुपर्छ फेरि ठ्याक्कै सूर्यमा। चिया खाँदैछौँ हामी
ओइ आयुष र सुषमा कहाँ हिँड्दैछन्? खोइ।
अहिले। हामी यहाँ खाजा खाँदैछौँ, हाम्रो लागि खाजा यो आएको छ। ए फुली लोडेड रहेछ त तिम्रो दुवै काँधमा। ल ल अब खोल, पूजा गर। यता जाउँ न, यता यता, हजुर हो, यता यता हो। गाइज गुड मर्निङ। आज हामी बोलबम जाँदैछु, आज सोमबार पनि। अनि हाम्रो बैजनाथको गीतको पनि यसो सुटिङ गर्नको लागि जाँदैछु। अहिले हामी रेलवे चौकमा छौँ, शम्भुको दोकानमा उतापट्टि। अब हामी चतरातिर लागेँ, त्यहाँ अब भिडियो सुटिङहरूको पनि देखाउँछु।
त्यही गीत हान्ने हो, बिहान सुनेको गीत। अनि जाने भनेको म पनि
अनि यतापट्टि अब आज ड्राइभर हाम्रो बैजनाथ है।
गाली खानु
जान्दिनँ।
अब शम्भुको दोकानदेखि र रेलवे चौकदेखि हामी लागे चतरातिर। ल चतरातिर लागे। समय पनि पानी पर्ला जस्तो छ, केही छैन, तर अब भिज्दै भिज्दै भए पनि जान्छु। आज बोलबमको दिन पनि हो, अनि यसो हल्का फुल्का एक दुईवटा भिडियोहरू पनि सुटिङ गर्नु छ। त्यही भएर यो अहिले अब रेलवेबाट हामी चतरातिर लागे। ल सर्दु खोला आइपुग्यो गाइज, सर्दु पुल, सर्दु पुल देख्न सक्नुहुन्छ। पुल सुक्खा छ, मौसम पनि राम्रै छ। अनि हामी यतापट्टि छौँ छ गाइज। लगे
सर, तर यताबाट चलाउनु है, यताबाट।
ए जङ्गल प्रवेश गरियो। ल जङ्गल प्रवेश। झन्डा चौकको झन्डा छ होइन, झन्डा चौक, झन्डा चौक, झन्डा चौक। ल अब चतरा लगभग आइपुगे। ब्युटिफुल सिनहरू छ है, दामी छ है बाटो। ल ए कहाँ चतरा आइसकेको छु। चतरा चतरा ए ल मन्दिर
यहाँ यता एउटा टाउकोमा बाँध्ने एउटा फेटा खोज्छु ल।
यहाँनिर टाउकोमा बान्ने फेटा, टाउकोमा बान्ने फेटा छ भाइ, टाउकोमा बान्ने फेटा। ल बैजनाथले टाउकोमा बान्ने फेटा हेर्दैछ है।
जेन्ट्सको सुरुवाल छैन।
अब आए हामी बोलबम। यतापट्टि मेरो अश्वराज। गाइज महाकुम्भ पावन पिण्डेश्वर महाधाम यतापट्टि आइसकेको छु, चतराधाम मन्दिर है।
चतरा
अब हामी कता लाग्छौँ त?
यतैबाट जाउँ।
यता हो, ल जाउँ, ल जाउँ।
बाइक लान दिन्छ क्या राम्रो।
ल है मन्दिर आइपुग्यौँ हामी। सप्तरी अतिथि सेवा। ल मान्छेहरू गइसकेका रहेछ यहाँबाट जलहरू लिएर। हामी अलिक ढिलो ढिलो आएँ, मान्छे चाहिँ हिजै आएर जलहरू लिएर गइसक्यो।
ल हामी चाहिँ आइसकेका छौँ कोशी धाम हो। ल ल है, पुरा पानी त धेरै रहेछ हौ कोशीमा त। ल कोशी आइपुगेँ। कोशीमा त चिसो पानी, चिसो पानी। बाबा यहाँ बैजनाथको यहाँ सुटिङ हुँदैछ। ल खासै छैन, अहिले हामी लगभग 12:30 1 बजिसकेको छ। सबै धरानतिर लागिसक्यो। अब हामी चाहिँ यसो पूजापाठ गरेर घरतिर लाग्ने हामी पनि। ल ल है, यहाँ अब गङ्गा स्नान हुँदैछ, बैजनाथमा आउँछ अब। अनि त्यहाँबाट एक दुईवटा क्लिप्सहरू खिचेर अनि घरतिर जाने। अहिले हामी कोशीको किनारमा छु है। अन्त अविरल पानी बग्दैछ पुरा स्पिडले। अनि हामी यहाँ छौँ। हुन्छ त्यस्तै, अनि पानी पनि चिसो त हुनै पर्यो नि। पूजा गर। ल खतरा पूजा गर्दैछ है बैजनाथ त। ननुहाएर भातै नखाने मान्छे हो। ए कोशीको किनारमा यी छालहरू हेर्नुहोस् त। आमामामामा। ल पानीको छाल। आमामामा कति तलसम्म धसेछ त, भाँसिएछ खुट्टा त। ओहो अब बालमा ओहो पानी पर्यो। आमामामामा। ल यताबाट आउँदैछु। अनि यता मेरो अश्वराज। अब स्टेप स्टेप झर्नु पर्यो। अब अघि आउँदा चाहिँ पुरा पानी पर्ला जस्तो थियो, अहिले त चरक्क घाम लागिरहेछ। ल बैजनाथले अनि ठ्याक्क हामी
म अलिक तल गएर आउँछु ल, होइन
अनि जान्छ। ल ल जाउँ। को सामग्रीहरू तयार भएर यतापट्टि बैजनाथले बनाइसकेको छ पूजा गर्ने ठाउँ।
जल भरेर आउँदैछु।
अब आउँदैछ है बैजनाथ गर्दैछ।
बड़ी तूफान कोना के गजब भ गेलै, भोले बाबा से हमरा लव भ गेलै, भोले बाबा से हमरा लव भ गेलै, भोले बाबा से हम लव भ गेलै।
पख पख यहाँ बोलबम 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 हुँदैछ। जाउँ न यसरी बोलबम। ल अब खोल।
काम लाग्छ क्या यो है सर।
ल यहाँ हामी जलसल चढाएर यहाँ भिडियो सिडियो क्लिप्सहरू खिचेर अब हामी जानु आँटेको उता खाजासाजा खानुलाई होइन बैजनाथ? ल जाउँ अब। ल यो ठाउँमा छ है यहाँ गाई, हामी देख्न सक्नुहुन्छ टक्कसितले कोशी किनारमा। ल अब जाउँ, म बस्छु बाइकमा। पुरै फुली लोडेड रहेछ त तिम्रो दुवै काँधमा। ल फेरि हाम्रो यहाँ छ यता मन्दिरै मन्दिर। अनि यतापट्टि हामी खाजा खानुको लागि हामी टाइम पास भन्ने ठाउँमा यहाँ खाजा खान्छौँ। यहाँ खाजा खानु बसेका छौँ।
त्यही पहिला हामी उहाँ छिरेको थियौँ नि भनेर यसपालि यताबाट नआएको क्या।
अच्छा ल ठिकै छ।
हजुरलाई यता हेर्नुभयो नि त।
ल यो गजब छ। यो चाहिँ सिसै सिसा छ यो भित्र। हामी पहाड पस्या हो यो भित्र। के भन्छ शिशमहल के के भन्छ, भुलभुलैया अरे।
शिशमहल भुलभुलैया
मन्दिरै मन्दिर। अहिले हामी यहाँ खाजा खाँदैछौँ। हाम्रो लागि खाजा यो आएको छ होइन बैजनाथ?
हो।
ल ल्याउँ। ल है गाइज, हामी यहाँ खाजा खाएर बसिरहेको छु। अब चिया खाने अनि जाने।
अनि जाने होइन, पानी खाने है।
यतापट्टि हाम्रो बाइक पछाडिपट्टि, हामी खाजा घरको ठ्याक्क अगाडिपट्टि बसिरहेको छौँ। अनि खाजा चिया खाएर अनि एक दुईवटा अझै फुटेजहरू खिच्ने अनि जाने होइन त बैजनाथ?
हजुर।
अब मन्दिरतिर खिच्ने,
पर मूर्ति छ कि ठुलो ठुलो मूर्ति,
ए मूर्तिमा अब खिच्ने। ठुलो कति फिटको अरे?
लगभग 50 फिटभन्दा माथिकै होला
50 फिटभन्दा माथिको मूर्तिमा खिच्ने अनि जाने। ल चिया खाँदैछौँ हामी।
आयुष सिसीमा कहाँ हिँड्दैछन्? खोइ गिटार हालिरहेछु।
ल गाइज, फाइनली हामी यतापट्टि किरातेश्वर शिवधाम भन्ने ठाउँमा कति फिटको मन्दिर अरे बैजनाथ?
लगभग होला हौ, 100 फिट नै होला यस्तो छ त।
हो र यतापट्टि यहाँ देख्न सक्नुहुन्छ है मन्दिर। अब उतापट्टि हामी जाँदैछौँ, यहाँ गेट हो। अनि यता पछाडिको दृश्य हेर्नुहोस्, यहाँ टक्क पानी खोला, अनि हाम्रो बाइक यतापट्टि छ। अनि अब हामी भित्र छिर्दैछौँ है। ल किरातेश्वर, श्री किरातेश्वर शिवधाम भन्ने ठुलो यहाँ भोले बाबाको मूर्ति रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अब त्यहीँ जाँदैछौँ, अलिकति जुम गरेर देखाइदिउँ। अहिले एन्टिलाइटमा रहेछ क्या। ल अब हामी प्रवेश गरिसकेका छौँ। यतापट्टि मन्दिर मूर्ति, हामी दुईजना बैजनाथ र म। यता शिवजीको ठुलो मन्दिर, ए के अरे प्रतिमा। ल अब यत्रो ठुलो छ कि गाइज, धेरै ठुलो छ यो, 100 फिटको जस्तो लाग्छ मलाई है। तर एक्चुअली कति छ होइन त्यो त अब यहाँ यो भिडियोबाट अलिकति तपाईँहरूलाई यो पनि लाग्न सक्छ सानो, तर ओभर ठुलो छ क्या यो।
यहाँबाट चाहिँ 100 फिट नै होला।
अब त्यहीँ यसको सिनेमेटिक लिन्छौँ। यहाँ डम यो के अरे त्रिशुल पनि कस्तो खतरा छ क्या, ठुल्ठुलो। यता बैजनाथ आउँदैछ। ल गाइज, अब हामी मन्दिरमा जान्छौँ। यसो हेर्नुपर्छ क्या टाउको यस्तोरी। यो देख्न सक्नुहुन्छ कत्रो ठुलो विशाल यो छ के अरे त्रिशुल। अनि झन् मूर्ति त झनै के भन्नु र, यहाँबाट म क्यामेराले नै भ्याउँदैन क्या, यो ठुलो मूर्ति छ। पेटिका ठ्याक्कै गेटमै राखिदिनु भएछ। कत्रो विशाल छ भने यहाँ फेरि एन्टिलाइट अहिले ठ्याक्कै यहाँ छ क्या, सूर्य पनि त्यो भोले बाबाको टाउकैनिर छ क्या। अनि यतापट्टि विशाल यो के भन्छ यसलाई त्रिशूल देख्न सक्नुहुन्छ। अनि यतापट्टिको पनि अब हाम्रो बैजनाथ रेडी हुँदैछ। अब यहाँ एक दुईवटा सर्ट हुन्छ उसको गीतको लागि, अनि त्यहाँबाट हामी घरतिर लाग्छौँ। है गाइज, हामी यहाँ ठुलो विशाल प्रतिमामा आइसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
एकदम यो क्यामेराले पनि नभ्याउने खालको छ, यस्तो लिनुपर्छ मैले। अब त्यो नजिक गयो भने त झन्कै देखिँदैन, खुट्टा मात्रै देखिन्छ। ल यो चाहिँ भड्याङ सिँढी अनि कत्रो विशाल मूर्ति, यस्तो लिनुपर्छ फेरि ठ्याक्कै सूर्य पनि टाउकैनिर छ क्या आज त। सिनेमेटिक
मोबाइलमै राख। के अरे?
विशाल रहेछ। घरहरू के को रहेछ। र मन्दिरको छेउछेउमा क्वार्टर टाइपको बिल्डिङहरू छ, यता वाटर ट्याङ्क, अनि यहाँ विशाल मूर्ति शिवजीको। पानी पर्दैछ है गाइस, यहाँ मान्छेहरूले भिडियो फोटो। ल विशालकाय मूर्ति, 50 फिट 60 फिट कति भन्छ, तर यो एकदम ठुलो त्रिशूल है गाइस। यो पनि अनि यो चाहिँ मूर्ति 50-100 फिटको जस्तो लाग्छ। अझै जुम गर्दा यति आयो, खिच्यो भने त आमामामामामा भ्याउँदैन त। जय शिव शङ्कर भोले बाबा देखिरहेछ बैजनाथ, जय हो जय शिव शङ्कर। भोला बाबालाई यस्तो नमस्ते गर न उता फर्केर। पूजा आराधना गरे जस्तो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
अब अलि नजिक जाऊ, अब अलि नजिक जाऊ।
सबैका प्यारा हाम्रा शिवजी,
ल अब यता आऊ, भइसक्यो यहाँ। ल अब अर्कोतिर जाऊ। यो शिवजीको पछाडिपट्टिको भाग हो। आमामा अति विशाल रहेछ।
सबैका प्यारा हाम्रा शिवजी।
गिम्बल।
त्यही बस्नु।
गाइज अहिले हामी यहाँ सुटिङमा छौँ। यहाँ ठुलो शिवजीको ठुलो मूर्ति छ, यहाँ यसरी देखाउनु पर्ने अवस्था आएछ यहाँ।
माथि हेर्नुहोस्, माथि माथि छ शिवजी।
अनि त्यही भएर हामी अहिले यहाँ छौँ। बैजनाथको गीतको सुटिङ हुँदैछ है गाइज। ल कन्टिन्यू भइरहेछ।
का प्यारा हाम्रा शिवजी, माथि देखाउनु।
शिवजी माथि।
सबैका प्यारा हाम्रा।
ल है गाइज, हाम्रो लगभग यहाँको पनि फुटेजहरू हामीले सुट गरिसकेका छौँ। अब यो शिवजीको एकदम ठुलो प्रतिमा छ क्या, यसलाई देखाउनै मिल्दैन क्या, क्यामेरामा अट्दैन। र अब हामी उता अन्तैतिर जान्छौँ। बैजनाथ आऊ आऊ आऊ, अब जाउँ। एकदमै एकदम विशालकाय शिवजीको प्रतिमा छ यहाँ गाइज, यहाँ देख्न सक्नुहुन्छ। यो यस्तोरी देखाउनु पर्ने अवस्था छ क्या।
सर, सर एउटा उयो घरमा लिउँ न, यहाँ उब्छु मात्रै, नयाँ किसिमको छ क्या।
कुन घरमा? ए त्यो घरमा लिने?
अँ थोरै ल
ल आऊ जाउँ जाउँ। ल ल हातमा त्रिशूल।
यो लिनु ल। त्रिशूलले सृष्टि रचेता।
ए
टिकटक भिडियो बनिसक्यो है आजको लागि।
ल यहाँ अब ठुलो भोले बाबाको प्रतिमा देखि हामी अब घरतिर लागौँ होइन। अब हनुमानजीकोतिर है, ठुलो हनुमानजीको मूर्तितिर लाग्छु, उतापट्टि छ, त्यहाँ पनि देखाउँछु है।
गाइज हामी यहाँ हनुमानजीको ठुलो प्रतिमामा आइसकेका छौँ। यतापट्टि गेट, यो गेट जस्तो लाग्छ मलाई त, यत्रो टाढोबाट जुम हान्दा पनि कत्रो ठुलो देखिएको छ। फाइनली हामी हनुमान मन्दिर पनि आइसकेका छौँ। पछाडिपट्टि देख्न सक्नुहुन्छ ठुलो प्रतिमा छ हनुमानजीको। अनि यहाँ पनि एक दुईवटा यसो फुटेजहरू लिएर अनि घरतिर लाग्छु है। त्यहाँ पुगे हनुमानजीको के अरे शिवजीको ठुलो प्रतिमा उतापट्टि छ, यतापट्टि ठुलो हनुमानजीको प्रतिमा, ठुलो प्रतिमा। अहिले त यस्तो यहाँ पहाड जस्तो बनाएको छ, पहिला थिएन। अब रामचन्द्र भगवानको जय। यहाँ ठुलो हनुमानजीको मन्दिर मूर्ति प्रतिमा कत्रो ठुलो विशाल। ल यतापट्टि हनुमानजीको ठुलो प्रतिमा अनि यतापट्टि हामी छौँ। बैजनाथ यता आऊ, यता। ल अहिले फाइनली हामी यहाँ आइसकेका छौँ होइन। उतापट्टि ठुलो भोले बाबाको मूर्ति नेर प्रतिमा नेर भिडियोहरू खिचेर अहिले यहाँ हनुमानजीकोमा आइरहेको छौँ। यो चाहिँ 360 भ्यू यो ठाउँको है। ल बैजनाथ, यो हनुमानजीको सिनेमेटिक। ल अब यस्तो अब ल फाइनली गाइज, अब हाम्रो भिडियोको हामीले फुटेजहरू पनि खिचिसकेका छौँ र अहिले 4:30 5 बज्नु लागेको छ।
टाटा गर्दै अब हामी
अब घरतिर पनि लाग्नु पर्यो, क्लास पनि हेर्नुपर्छ, उसको पनि काम रहेछ। अनि अब यहीँबाट इन्डिङ गरेँ है गाइज म। अब see you in next vlog है। अब अर्को ब्लगमा हामी फेरि भेट्नेछौँ। See you, bye bye. यसको नाम पनि राखेको छु गाइज, यसको नाम हो अश्वराज। अब यो अश्वराजबाट हामी घरतिर लाग्ने होइन बैजनाथ।
हो।
अब हाम्रो ब्लगिङ स्लगिङ त्यो म्युजिक भिडियो सबै भइसक्यो। अब हामी यसलाई दुःख दिने हो। मेरो अश्वराज कस्तो फोहोर भइसक्यो, बाटो त यस्तै छ। ल अब बाई बाई, सी you. ल फाइनली गाइज, ल हामी यहाँ सर्दु खोला आइसकेँ। हामी आउने बेलामा भयङ्कर पानी पर्यो गाइज, यहाँ सर्दुमा तुफान आएको छ। त्यही भएर यो अपडेट पनि हुन त अघि नै ब्लगिङलाई उतै इन्ड गरेको थिएँ, तैपनि यहाँ देखाउनु मन लाग्यो क्या।
तुफान बाढी आएको छ, बाढी।
बाढी आएर है देख्न सक्नुहुन्छ, यस्तो टाइपको पुरा नालाहरू जस्तै बाढी आइरहेछ होइन बैजनाथ।